यो एकदमै इम्पोर्टेन्ट मोडल हो, सम्झिनु पर्यो। अब त्यो भित्रमा जाउँ, हल्का हामीले केही बेसिस आइडिया चाहिँ ल्याउँ है। ट्रिप जेनेरेसन मोडलिङ हामीले डिफाइन पनि गरिसक्यौँ, ट्रिपलाई पनि अघि एक लेभल डिफाइन गरिसक्यौँ, जेनेरेसनलाई पनि डिफाइन गरिसक्यौँ र एउटा मोडलिङ भन्ने पार्टलाई पनि म अलिकति डिफाइन गरौँ। हामीले केही कसै एकजनाको पार्टमा चाहिँ मोडलिङको बारेमा डिफाइन गर्नु, मोडलिङ भनेको के, मोडल भनेको के, मोडलको रोल के हुन्छ भन्ने कुरा चाहिँ एउटा कसैको भागमा प्रेजेन्टेसन पनि पर्छ होला। तर अहिलेलाई हामी के गरौँ भन्दा सिम्पल अलिकति आइडियाको लागि हामी के को मोडलको कुरा गर्दैछौँ भन्दा म्याथमेटिकल मोडलको कुरा गर्दैछौँ। जुन हामीले फिजिकल मोडलहरू भनेर एक्जिबिसनमा लैजाने पनि अ काइन्ड अफ मोडल हो भने कुनै रियल फिल्डमा भएको कुरालाई हामीले केमा रिप्रेजेन्ट गऱ्यौँ भन्दा एउटा सानो स्केलमा अथवा ठुलो स्केलमा, किनभने ट्रान्सपोर्टेसन अथवा यिनीहरूको लागि सानो स्केलमा ल्याउँछौँ होला भने चाहिँ कुनै माइक्रोस्कोपिकवालाको लागि त हामी ठुलो स्केलमा पनि ल्याउँछौँ भने सानो स्केलमा अथवा ठुलो स्केलमा फिजिकल बनाउँछौँ भने फिजिकल मोडल भयो होला, जुन हामीले एक्जिबिसनमा बनाएका कुराहरू। र यो म्याथमेटिकल भन्ने बित्तिकै चाहिँ फर्मुला बेसबाट भने यो ठाउँमा यो चेन्ज भयो भने यस्तो चेन्ज हुन्छ, इनपुट प्यारामिटर यसै चेन्ज भयो, जनसङ्ख्या यसरी बढ्यो भने काठमाडौँमा अहिले जनसङ्ख्या बढिरहेको छ, smart city, satellite city, mega city धेरै टर्महरू सुन्छौँ हामीले। भनेपछि त्यो भएको खण्डमा त ए राम्रो सुविधा भयो भने हामी सबै काठमाडौँ पुग्छौँ होला, काठमाडौँ छोड्दैनौँ होला भने चाहिँ अब काठमाडौँ गइयो, एसएलसी भ्याएर काठमाडौँ पुग्यो, एसएलसी पछि 11-12 पढ्यो, 11-12 इन्जिनियरिङ पढ्यो, मास्टर पढ्यो, जागिर दिन्छ, अरू ठाउँमा अप्सन छैन भनेर बस्यौँ। बसेपछि अब त्यहाँ बिस्तारै बिस्तारै अब हाम्रा छोराहरूलाई पनि ए झन् राम्रो हिँड्छ भन्छौँ, छोराहरूलाई पनि ए ल बस भन्छौँ भने यस्तो किसिमको चलन केही समय अगाडिदेखि आयो भनेपछि तसर्थ हामी सबै काठमाडौँमा बस्यौँ भने हाम्रो लागि के हुने भयो भन्दा त्यही हिसाबले धेरै कुराहरूले गर्दा झन् ट्रिप जेनेरेसनलाई एकदमै इम्पोर्टेन्ट हुन आउँछ। भनेपछि अब हामी डिटेलमा जाँदा ट्रिप जेनेरेसन मोडलिङ, अब त्यो डिटेललाई कसरी दिने त? अहिलेको जनसङ्ख्या हाम्रो सेन्ससको डाटा 2011 अनुसार 25 लाख काठमाडौँ भ्यालीको जनसङ्ख्या 25 लाख भन्छौँ, तर काठमाडौँ 50 लाखको कुरा सुन्छौँ। किन भन्दा हामी जस्तो फ्लोटिङ पपुलेसन कति छन् कति छन्, जनगणना हाम्रो डडेलधुरामा होला तर ऊ मान्छे चाहिँ उहीँ बस्छ भने त्यो बेलामा काठमाडौँको पपुलेसनमा ऊ काउन्ट भएन, ऊ काउन्ट कहाँ भयो भने डडेलधुरामा भयो। यसले गर्दा काठमाडौँको पपुलेसन कम देखिन्छ। तर हामीले कति न्युजहरूमा 40 लाखभन्दा बढी, 50 लाखभन्दा बढी भनेछौँ। किन भन्दा हामी जस्तो बसेको मान्छेहरू, त्यसपछि कति मान्छेहरू चाहिँ त्यहीँ घर बनाएर बसिसक्नु भएको छ, तर नागरिकता यता भएको अरू जिल्लामा भएको हुनाले त्यही ठाउँको हुनुभएको छ भने यसले गर्दा पनि काठमाडौँमा 40 लाखदेखि 50 लाख छ। है, अहिलेको 40 लाख गएर 80 लाख भएमा के त भने म्याथमेटिकलबाट हेर्नु पऱ्यो नि त। अहिलेको 40 लाख भयो भने यो रुटमा यस्तो यस्तो जाम छ भने अब 80 लाख भयो भने चाहिँ यस्तो यस्तो रुटमा अझ बढी जाम पर्छ भने चाहिँ यतिले धान्न सकिन्न भन्नको लागि हामीलाई के चाहिन्छ भन्दा कुनै म्याथमेटिकल चाहियो, y equals to mx plus c, ax plus b जे भन्यो भने यस्ता किसिमका सिम्पल सिम्पल भयो भने मोडल चाहियो हामीलाई अहिले बुझ्नलाई भने, जसले गर्दा आउटपुट प्यारामिटर कसरी चेन्ज हुन्छ, इनपुट प्यारामिटर चेन्ज भए अनुसार थाहा पाउँछ। यति पपुलेसन बढे अनुसार के त, यति मान्छे यति पर्सेन्टले अहिले कार युज गर्दा थिए, अहिले त्यो कार युज गर्ने पर्सेन्ट चाहिँ एकैचोटि वात्त 10% भयो अरे भने के त काठमाडौँमा जामको समस्या। मेट्रो आयो अरे, मेट्रो आयो, यो रुटहरूमा मेट्रो आयो भने काठमाडौँमा जामको समस्या के त, यो रुटमा मेट्रो, यो रुटमा बिआरटी, यो रुटमा बस सर्भिस आयो अरे, यो रुट वान वे भयो, यो रुटमा पब्लिक ट्रान्सपोर्टेसन चल्न पायो, यो रुटमा प्राइभेट भेहिकल चल्नै पाएन, यो ठाउँमा पार्किङ फ्री छ, यो ठाउँमा पार्किङ गर्नै पाइँदैन, यस्ता पोलिसी आयो भने के त भन्ने कुरालाई हामीले म्याथमेटिकल मोडलको फर्ममा, फर्मुलाको फर्मबाट गर्छौँ भने त्यसलाई हामीले मोडल भनेको। र त्यसलाई अलिकति एडभान्स भर्सनमा हामीले सिमुलेसन भन्ने टर्म पनि युज गर्छौँ। त्यसलाई यसो कम्प्युटरमा बस्ने, साइटमा नगएको मान्छेले पनि ए 4 मिटरको बाटो के 4 मिटर 4 लेनको बाटो भन्ने डाटा लिएर आउँछन्, एउटा लेनको यति भन्ने सबै फिजिकल लिएर आउँछन् भने त्यसलाई हामी कम्प्युटरमा हाल्छौँ। यताबाट कति मान्छेले बाटो काट गर्छ, यताबाट कति भेहिकल गएको छ, त्यो भेहिकलहरू पनि लेफ्ट टर्न कति गर्यो, राइट टर्न कति गर्यो, त्यसपछि आएर हाम्रो अनि थ्रु कति गयो, सबै डाटा ल्याउँछ र कम्प्युटरमा बसेर हेर्छ, ए यस्तो पो हुने रहेछ यो चोकपछि भनेर थाहा पाउँछौँ। भने त्यो भनेको सिमुलेसन टाइपको भने यो पनि मोडलिङको एडभान्स भर्सन। तसर्थ हामीले योमा डिस्कस गर्न खोजेको भनेको ट्रिप जेनेरेसन मोडलमा के के कुरा गर्छौँ भन्दा अघि भनिसक्यौँ, total number of trip produce र एट्र्याक्ट सम्झिराखौँ, प्रोड्युस र एट्र्याक्ट भनेपछि जसरी ट्रिप डिस्ट्रिब्युसन मोडलमा कुन ठाउँबाट कुन ठाउँ भनेर सम्झिनु पर्यो, रुट भन्नै भएन। त्यसरी ट्रिप जेनेरेसन मोडल भन्ने बित्तिकै पनि कति प्रोडक्सन हुन्छ र कति एट्र्याक्सन हुन्छ दुईटा टर्म ल्याउनु पर्यो है। कति प्रोडक्सन हुन्छ कति एट्र्याक्सन हुन्छ भन्ने कुरा ल्याउनु पर्यो। र हरेक जोनमा, जोन भनेकै ट्राफिक एनालाइसिस वार्ड अथवा कतै टिएजेड पनि भन्छ, ट्राफिक एसआई एसेसमेन्ट टिए जोन पनि भन्छ होला, कतै ट्राफिक एनालाइसिस जोन पनि भन्छ होला। भने टिएजेड लेख्यौ भने पनि त्यो पनि जोनै हो, जोन भनेको ट्राफिक वडा हो। हामीले एनालाइसिस गर्नलाई जुन स्टडी एरिया लिएका हुन्छन् सानो सबभन्दा सानो भर्सन त्यसलाई हामीले जोन भन्यौँ है। त्यो पार्ट सम्झिनु पऱ्यो भने कति प्रोडक्सन हुन्छ र कति एट्र्याक्सन हुन्छ भन्ने कुरा निकाल्न खोजेको, त्यो एकदमै त्यति चाहिँ दिमागमा राख्नु, प्रोडक्सन एन्ड एट्र्याक्सन है। अब आउटकम के त यो ठाउँको भन्दा how many trip originated at each zone, हरेक जोनमा कति कति ट्रिप निक्लिन्छ, हरेक जोनमा भन्दैछ है, हरेक वडाबाट कति कति ट्रिप निक्लिन्छ भन्ने कुरा थाहा पाउँछ हामीले।
त्यो मध्येमा पनि अझ डिटेल हामी केमा जान्छौँ, सपिङ ट्रिप भनेको मतलब अलिकति मान्छे घुम्नलाई जानु मान्छेहरू, त्यसपछि आएर सपिङ गर्नलाई जाने मान्छेहरू, त्यसपछि आएर कोही गफ गर्नलाई जाने मान्छेहरू, त्यो मान्छेको सङ्ख्या कति छ त, कति ट्रिप निक्लिन्छ त्यो हामीले थाहा पाउनुपर्छ। किनभने हामीले कुनै ठाउँमा जाम घटाउनु पर्ने छ, सपिङ ट्रिपलाई हामीले घटाउन सक्छौँ कि कसरी भन्दा मान्छे चाहिँ भाटभटेनी गइराख्ने मान्छेलाई पछाडि लग्ने, जस्तै अहिले अनलाइन सपिङ भन्ने छ भने त्यो सपिङ ट्रिपलाई चाहिँ घर घरमा ल्याइदिन्छ है। एउटा मान्छे निक्ल्यो भने 10जना मान्छेको सामान ल्याएर पुऱ्याउँदै जान्छ होला भने एउटा मात्रै भेहिकल अन रोड भयो, तर 10वटा मान्छे चाहिँ त्यही सपिङ गर्नलाई न्यु रोडमा जानु पर्यो अथवा बानेश्वरमा जानु पर्यो अथवा अन्त कुनै ठाउँमा जानु पर्यो भने 10वटा भेहिकल लिएर जाला अरे, अथवा बस चढ्यो भने पनि डिमान्ड त बढ्यो भने त्यो डिमान्ड घटाउनको लागि अनलाइन सपिङले पनि एउटा आफ्नो रोल भयो, सपिङ ट्रिप घटाउन सकिन्छ भन्ने कुरा भयो। वर्क ट्रिपहरू काम गर्नलाई मोरलेस त त्यहाँ ठाउँमा जानै पर्यो हामीले, है हामी रत्नबाईभित्र छिर्न खोजेका छौँ भने, रत्नमा जान खोजेका छौँ काम गर्नलाई भने कि त्यो ठाउँ त्यो जागिरको ब्रान्च अन्त कतै हुनुपर्छ त हामी रत्न पार्कै छिर जानुपर्छ भने वर्क बेस्ड ट्रिपहरूको कुरा गर्छौँ होला। एजुकेसनल ट्रिपहरूको कुरा गर्छौँ, पढ्नलाई जाने कुराहरू, जस्तै हाम्रो केही कलेजहरू अहिले बिस्तारै बाहिर रिङ रोडभन्दा बाहिर आउनाले पनि पछि केही हदसम्म ट्रिप घट्न सक्ने भन्ने कुरा पनि अलिअलि सुन्छौँ, धेरै नभए पनि। जस्तै एडभान्स कलेज पनि बिस्तारै हाम्रो कलङ्कीतिर आइरहेको छ। त्यस्तै अब हामी भन्छौँ भने चाहिँ काइन्ड अफ अब कान्तिपुर नेसनल कलेज भने पनि काइन्ड अफ रिङ रोडभन्दा बाहिर हो, त्यस्तै खोपो भनेको भक्तपुरमा भयो। अनि यस्ता कुराहरूले पनि रिङ रोडभन्दा भित्र जाने ट्रिपलाई घटाउँछ भने चाहिँ हाम्रो योबाट के थाहा हुन्छ भन्दा डिफ्रेन्ट टाइप अफ ट्रिप कति कति छ त, घुम्ने ट्रिप कति छ, काम गर्न जाने ट्रिप कति छ, त्यसपछि आएर सोसियल गफ गर्न जाने मान्छे भेटघाट गर्न जाने ट्रिप कति छ, त्यसपछि आएर एजुकेसनल ट्रिप कति छ भन्ने कुरा पनि हामीले योबाट निकाल्छौँ। र त्यसपछि आएर पछि हामीले अझ फर्दर चाहिँ हामीले एनालाइसिस के गर्न सक्छौँ भन्दा अब कुनै कुनै हामीले चाहिँ डिफ्रेन्ट पर्पजहरूबाट हामीले क्वेसनियर सर्वे पनि हुनसक्छ होला अथवा अरू कुनै मेथडहरूबाट हामीले के गर्छौँ भन्दा प्रोभाबिलिटी के त उसले ट्रिप गर्ने, जस्तै सपिङ ट्रिप गर्ने प्रोभाबिलिटी के त्यो पनि हामीले निकाल्न सक्छौँ। महिना हप्तामा एउटा पनि नगर्ने प्रोभाबिलिटी के, दुईवटा गर्ने प्रोभाबिलिटी के, तिनवटा गर्ने प्रोभाबिलिटी के, यस्ता कुरा निकाल्न सक्छौँ। र त्यो प्रोभाबिलिटी घट्न र बढ्न असर गर्ने प्यारामिटर के त भन्ने कुरा पनि निकाल्न सक्छौँ। जस्तै एउटा टर्म हामी सम्झिराखौँ कन्जेसन चार्जिङ है, यस्ता टर्महरू चाहिँ हाम्रो किताबमा नहोला तर हामीले सम्झिराखौँ भनेपछि कन्जेसन चार्जिङ फेरि पनि भन्छु हरेक वर्डको दुईवटा वर्डलाई छुट्याउँ, दुईवटालाई मिक्स गरौँ, ठ्याक्कै एउटा बन्न आउँछ भने कन्जेसन जाम चार्ज लगाउने, जाममा चार्ज लगाउने भनेपछि यो भनेको जब हामीसँग दुईवटा बाटो छ, एउटा एकदमै सर्टकट अथवा एकदमै धेरै भेहिकलहरू मुभमेन्ट भएको र अर्को भनेको लामो बाटो छ, अनि त्यो बेला हामीले के गरेका हुन्छौँ भन्दा त्यो बाटो युज गरे बापत केही पैसा लिन्छौँ, जस्तै टोल भनेर हामीले ठाउँ ठाउँमा केही ठाउँमा तिरेका पनि हुन्छौँ होला है। त्यस्तै गरेर कन्जेसन तिमीले गर्दा कन्जेसन भएको है, तिमीले पैसा तिर भन्छ हामी कसलाई भन्दा प्राइभेट भेहिकललाई, किन भन्दा पब्लिक भेहिकल त एउटा हो, सबै मान्छेलाई मास मुभमेन्ट हो, प्राइभेट भनेको एउटा निजी मान्छेको लागि हो। अनि त्यो पार्टमा हामीले के गर्छौँ भन्दा त्यो बाटो युज गरे बापत तिर तिमीले यति पैसा भनेर हामीले कन्जेसन चार्जिङ लगाउँछौँ भने, तर उसलाई अल्टरनेटिभ हुन्छ भने ऊ 10 मिनटमा जान चाहन्छ भने पैसा तिरेर जान्छ, सर्टेन पैसा तिरेर, होइन ऊ 25-30 मिनट अथवा 20 मिनट लगाएर अर्को बाटोबाट जान सक्छ, अलिक खल्ट्याङ खुल्ट्याङ भएको बाटो होला अथवा अल्टरनेटिभ बाटो छ भने हामीले चाहिँ कन्जेसन चार्जिङ पनि लगाउन सक्छौँ। भने त्यो कन्जेसन चार्जिङ लगायो भने कति पर्सेन्ट ट्रिप घट्छ त, सपिङ ट्रिप कति घट्छ, ओर अनि त्यसपछि हाम्रो रिक्रिएसनल ट्रिप कति घट्छ भन्ने पनि हामीले यहाँबाट निकाल्न सक्छौँ। त्यस्तै गरेर हामीले न्यु रोड एरियामा पेडेस्ट्रियन फ्री जोन बनायौँ अरे, है त्रिपुरेश्वरबाट भित्र चाहिँ कुनै पनि प्राइभेट भेहिकल लग्न नपाउने भन्ने काइन्ड अफ यस्तो नियम बन्यो अरे। भने चाहिँ हामी के गर्छौँ भन्दा कलङ्कीबाट बसै चढेर जाऊँ त न्यु रोडभित्रै पुऱ्याइदिन्छ, अहिलेको अवस्था कहाँ लगेर त्रिपुरेश्वरमा राख्नु फेरि हिँड्नु भन्ला भने यस्ता पोलिसीहरू आयो भने पनि कति पर्सेन्ट ट्रिप चेन्ज हुन्छ त, कुनमा चेन्ज हुन्छ भन्दा पक्कै त्यो मान्छेको जागिरै न्यु रोडमा छ भने त जताबाट पनि ऊ जान्छ, तर होइन भने त ऊ घुम्न न्यु रोड जान खोजेको थियो भने सपिङ गर्न सुनचाँदी पसल ससल जान लाग्ने, त्यो सुनचाँदी पसल भोलि पर्सि त कालीमाटीमा आयो भने कालीमाटीबाटै ऊ के गर्छ भन्दा ऊ भित्रै छिर्दैन भनेपछि यस्ता पोलिसीले पनि कति घटाउन सक्छ भन्ने कुरा केही हामीलाई आइडिया हुन्छ। र अरू भने के के भेरिएबल लिने त ट्रिप जेनेरेसन प्रोडक्सन अथवा एट्र्याक्सन गर्नलाई, घरमा मेम्बरको सङ्ख्या बढी भयो भने पक्कै ट्रिप बढ्छ होला, घरमा जागिर खाने मान्छेको सङ्ख्या भयो भने पक्कै ट्रिप बढ्छ होला, इन्कम हाई छ भने ट्रिप सोसियल ट्रिपहरू, सपिङ ट्रिपहरू, रिक्रिएसनल ट्रिपहरू बढी हुन्छ होला भने के के प्यारामिटर लिने त, इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल भन्ने हुन्छ, हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ हिसाब गर्ने बेला। भनेपछि कुन प्यारामिटरले गर्दा केमा असर गर्छ, इन्डिपेन्डेन्ट भन्ने बित्तिकै कसैमा डिपेन्ड छैन र त्योले गर्दा असर पर्ने फ्याक्टर चाहिँ डिपेन्डेन्ट। जस्तै ट्रिप केमा डिपेन्ड भयो भन्दा नम्बर अफ हाउस होल्ड साइजमा है, number of people on household बढी हुँदै गयो, यो हाउस होल्ड भनेको के भनिरहेको छ होला एकछिनमा म एक्सप्लेन गरिदिइहाल्छु। भने घरमा जति मान्छेको सङ्ख्या बढी भयो त्यति ट्रिप बढी हुन्छ भने हाउस घरको मान्छेको सङ्ख्या भनेको के हो हाम्रो लागि भन्दा इन्डिपेन्डेन्ट हो। भने तर त्यो घरमा 3 जनाबाट 5 जना भयो अरे भने कहीँबाट नातागोताका मान्छे आएर बसे अरे होइन, त्यो बसेको बेलामा ट्रिप त पक्कै बढी हुन्छ है। नम्बर अफ मान्छे घरमा बढ्यो भने चाहिँ पक्कै ट्रिप बढी हुन्छ नि। ट्रिप केमा डिपेन्ड भन्दा घरमा भएको मान्छेमा डिपेन्ड भने ट्रिपलाई हामीले के भन्न सक्यौँ, डिपेन्डेन्ट भेरिएबल भन्न सक्यौँ। र नम्बर अफ पिपुललाई हामीले के भने इन्डिपेन्डेन्ट भेरिएबल भन्यौँ। यसको डिटेल त हामी हिसाब गर्छौँ भोलिको नेक्स्ट क्लासबाट, त्योमा पनि हामी डिस्कस गर्छौँ। यसरी हामीले ट्रिप जेनेरेसन मोडलिङबाट यो यो कुरा थाहा पाइन्छ भन्ने कुरा भयो। अब अघिका कुराहरूलाई यसो जनरलाइज मात्रै गर्छु मैले कति कुराहरू। र ट्रिप हामीले अघि भन्यौँ फिक्स तिनवटा कुरा आउँछ, फिक्स पर्पोज हुनु पर्यो, फिक्स स्टार्टिङ पोइन्ट जसलाई हामीले ओरिजिन भन्छौँ भने फिक्स स्टार्टिङ पोइन्ट जसलाई हामीले ओरिजिन भन्छौँ है, र फिक्स इन्डिङ पोइन्ट जसलाई हामीले डेस्टिनेसन भन्छौँ। भनेपछि ट्रिपमा के हुन्छ भन्दा स्टार्टिङ पोइन्ट हुन्छ, त्यसको नाम ओरिजिन हो, फिक्स डेस्टिनेसन हुन्छ अथवा फिक्स इन्डिङ पोइन्ट हुन्छ र फिक्स पर्पोज हुन्छ। भने फिक्स पर्पोज हुने जस्तै बिहान कलेज आयौँ, दिउँसो फिल्म हेर्न गयौँ र बेलुका चाहिँ सपिङ गरेर घर फर्क्यौँ अरे भने चाहिँ यहाँ एउटा ट्रिप होइन, यो भनेको चारवटा ट्रिप हो। बिहान पढ्न आयौँ, कलेजबाट कलेजमा आयौँ, घरबाट एउटा ट्रिप भयो, के को लागि पर्पोज भनेको पढ्नलाई। त्यसपछि कलेजबाट कहाँ फिल्म हल छ, फिल्म हलमा गयौँ। फिल्म हल जाने बेलामा पनि हामीले कुनै एनालाइसिस गर्छौँ होला, त्यसपछि आएर लभिङ मल जाने कि उता जनपाल जाने कि अथवा अरू कुनै ठाउँमा जाने कि भनेर हामीले एनालाइसिस गर्छौँ होला, अनि कुनमा जाने डिसाइड गर्छौँ। भने कलेजबाट सपिङ के अरे फिल्ममा गयौँ भने कलेजबाट फिल्म हल कहाँ कहाँ छ आफ्नो ठाउँमा र त्यसको पर्पोज भनेको फिल्म हेर्न, अनि दोस्रो ट्रिप। फिल्म हलबाट सपिङ गर्न जाने, फिल्म हल भएको ठाउँबाट सपिङ भएको गर्ने ठाउँमा गयो, त्यो फिक्स ओरिजिन फिक्स डेस्टिनेसन भयो, त्यसलाई पनि हामीले के भन्यौँ भन्दा तेस्रो ट्रिप भयो। र सपिङबाट घर फर्क्यौँ भने यसले गर्दा यो चारवटा ट्रिप होइन, घरबाट निक्लिने बेला तिमीले प्लान गरेर हिँडेको थियौ अरे म आज यो गर्छु भने पनि यो चारवटा ट्रिप हो, किनभने चार ठाउँमा इम्प्याक्ट पार्यो नि त, चारवटा रुटमा नेटवर्कमा एनालाइज पार्यो, फरक पार्यो। तसर्थ ट्रिपमा हामीले फिक्स ओरिजिन भनेको स्टार्टिङ पोइन्ट, फिक्स डेस्टिनेसन भनेको इन्डिङ पोइन्ट र फिक्स पर्पोज हुन्छ, हामीले सम्झिनु पऱ्यो। ट्रिप भनेको त्यो तिनवटा कुरा एकदमै एनालाइज गरौँ। What is trip भनेर नआउला आफ्नो ठाउँमा हो, तर पनि यसको एकदमै एनालाइज गरौँ भने चाहिँ ट्रिप भयो, ओरिजिन भयो, डेस्टिनेसन भयो। र ओडी भनेको मतलब ओरिजिन डेस्टिनेसनलाई हामीले सर्टकटमा अब कतै ओडी ओडी भनेर मैले टर्म युज गरिरहेको छु भने त्यो भनेको हाम्रो के हो भन्दा ओरिजिन एन्ड डेस्टिनेसनलाई सर्टकटमा मैले ओडी भनिरहेको छु, त्यो सम्झ्यो अनि ओरिजिन डेस्टिनेसन भयो, ट्रिपको पार्ट सक्यो। अब अघि भनिरहेको कुरा चाहिँ हामी हाउस होल्ड भनिरहेको थियौँ। हाउस होल्ड भनेको घर नै हो, घरधुरी पनि भन्छौँ हामीले। भनेपछि अ काइन्ड अफ जसले चाहिँ एउटै फ्यामिली सेयर गरेका हुन्छौँ हामीले, अनि त्यसपछि एउटै फ्यामिली एउटा फ्यामिली भयो, अ काइन्ड अफ फ्यामिली, र एउटै किचन सेयर गरेका हुन्छौँ र एउटै छतमुनि बसेकोलाई चाहिँ हामीले हाउस होल्ड भनेको पाउँछौँ। र यसको मतलब के भन्दा एउटा घरमा टपमा घरबेटी बस्छन्, सेकेन्डमा हामी बस्छौँ, थर्डमा अरू कोही बस्छन् अरे। है यो बेलामा चाहिँ यो एक किसिमले एउटा घर हो तर तिनवटा घर दोहोरियो, किन टपको घरबेटीको छुट्टै होला, उनीहरू घरमा मात्रै बस्ने होला। सेकेन्डमा चाहिँ प्रायः जागिरेवाला परिवार छ भने जागिर खान जान्छन् होला, डिफ्रेन्ट टाइपको ट्रिप हो। थर्डको भनेको हाम्रो के हो भन्दा तिनीहरूको चाहिँ अब भर्खर भर्खर पढ्नेवाला ट्रिप हो भने पढ्नेवाला होला। भने तिनवटाको फरक फरक भएको हुनाले घर दोहोरी एनालाइसिस गर्दा हामीले त्यसरी एनालाइसिस गरेका हुन्छौँ है। किन माथिको इकोनोमिक स्ट्याटस फरक, बिचको फरक, तेस्रोको फरक। अब अझ अर्कै फरक हो हेर्ने हो भने चाहिँ काठमाडौँमा पहिला एउटा रुममा एउटा फ्ल्याटमा चारवटा फ्यामिली पनि बस्न सक्छन् है, आफ्नो किसिमले दुईजना एकजना दुईजना एकजना गरेर बसेको होला भने चारवटा फरक फरक क्यारेक्टरिस्टिक हुन्छ नि, त्यसलाई पनि हामी छुट्टै किसिमले एनालाइसिस गरेको पनि पाइन्छ। है एक किसिमले हेर्दा एउटा जुन ठाउँमा अब रेन्टमा बस्छन् त्यो ठाउँमा एउटा घर भनेको एउटा घर दूरी हो भने अरू ठाउँहरूमा भाडा भएको केसमा चाहिँ तिनवटा फ्ल्याटमा तिनवटा क्यारेक्टरिस्टिक पनि हुनसक्छ र तिनवटा क्यारेक्टरिस्टिक्स भनेकै हाम्रो लागि के हो भने तिनवटा घर दूरी हो। र त्यसलाई हामी अबदेखि सर्टकटमा हाउस होल्ड लेख्छौँ भने एचएच कतै देखेछ भने हाउस होल्ड हो। हाउस होल्ड भनेको सिम्पल भाषामा एउटा घर हो तर त्यसको क्यारेक्टरिस्टिक एउटै हुनुपर्छ भने माथि फरक तल फरक भयो भने फरक भयो भने एउटा पार्ट हामीले त्यो सम्झिराख्नु पर्यो। अब अर्को क्वेसन भनेको हाम्रो पार्टमा के हुनसक्छ भन्दा घरधुरी सँगसँगै अब होस्टेलमा त धेरै मान्छेहरू बसेको हुन्छन् भनेपछि होस्टेलको केसमा पनि हामीले के भन्छौँ, त्यो होस्टेलमा भएको सबै मान्छेको क्यारेक्टरिस्टिकलाई कम्बाइन गरौँ, क्यारेक्टरिस्टिकलाई कम्बाइन गरेपछि एनालाइसिस गऱ्यौँ भने चाहिँ होस्टेलमा 30 जना बस्यो भने त्यो 30 जनाको छुट्टा छुट्टा एनालाइसिस नगरौँ कि सबैलाई एकै ठाउँमा मर्ज गरौँ र होस्टेलको क्यारेक्टरिस्टिक्स ल्याउँ भन्छ। किनभने सबैले एउटै किचन सेयर गर्छ, तिनीहरू सबैको स्टार्टिङ पोइन्ट नै त्यही हो भन्ने हिसाबले होस्टेलको लागि एउटै छानामुनि बसेर एउटै किचन सेयर गरेको हिसाबले पनि होस्टेललाई चाहिँ एउटा हाउस होल्डमा राखेको पनि पाइन्छ। तसर्थ हाउस होल्ड भनेको ट्राफिक हामीलाई एनालाइसिस कुन किसिमबाट गर्ने हो त्यो हिसाबले हामीले मोडिफाई गर्न सक्छौँ। भने हाउस होल्ड भनेको एचएच भनेर सम्झ्यौँ हामीले है। भनेपछि ट्रिपलाई डिफाइन गऱ्यौँ, ओरिजिन डेस्टिनेसनलाई डिफाइन गऱ्यौँ र हाउस होल्डलाई हामीले डिफाइन गऱ्यौँ भन्ने पार्ट।
अब अघि भनेको मोड र मिनलाई पनि भन्यौँ हामीले, मोड अफ ट्रान्सपोर्टेसन र मिन्स अफ ट्रान्सपोर्टेसनको पनि अघि हामीले एक लेभल डिफाइन गऱ्यौँ। र असाइनमेन्ट भन्ने बित्तिकै हामीले अघि भनेको जस्तो रुटको कुरा गर्छौँ भन्ने कुरा गऱ्यौँ है। यसरी हामीले ट्रिपहरूलाई डिफाइन गऱ्यौँ, जुन अब हामी एकदमै धेरै टर्म लिन्छौँ, ओडी टर्म एकदमै लिन्छौँ, ट्रिप धेरै लिन्छौँ, हाउस होल्ड धेरै लिन्छौँ भने चाहिँ त्यसरी हामीले बुझ्नु पऱ्यो है। अब दुईवटा अन्तिमका बाँकी टर्महरू प्रोडक्सन के अरे हाम्रो होम बेस्ड ट्रिप र नन होम बेस्ड ट्रिप। अब सर्टकटमा एचबी लेख्यो भने हामीले चाहिँ त्यो सिसा कलममा अथवा पेन्सिलमा भएको एचबी होइन कि अब नयाँ टाइपको एचबी भन्ने टर्म सुन्दैछौँ भन्ने बुझ्नु पऱ्यो। त्यसै नन हाउस होल्ड भनेको एनएचबी पनि लेखेको पाइएला भने चाहिँ होम बेस र नन होम बेस ट्रिपलाई चाहिँ अब हामी डिफाइन गर्न गइरहेछौँ। अब यो चित्रबाट के देख्छौँ त, कसैले एक्सप्लेन गर्न सक्छौँ? अलिकति थप्नुपर्ने कुरा भनेको मतलब अलिकति झुकिनुपर्ने पार्ट पनि हुनसक्छ। तसर्थ पहिला हामीले होम बेस ट्रिप र नन होम बेस ट्रिपलाई पनि डिफाइन गरौँ, जसले गर्दा पछिल्लो पार्टमा पनि काम लाग्छ। भनेपछि यहाँ के छ भन्दा होम बेस, यो केसमा होमबाट के यो प्रोडक्सन एट्र्याक्सन अहिले छोडिदेऊ, होमबाट निक्लिएको छ र अफिसमा आएको छ भनेपछि होमबाट निक्लेर अफिसमा गयो, होमबाट निक्लेर अफिसमा गएको माथिको एउटा पार्ट, तलको अफिसको काम भ्यायो, 10 देखि 5 ड्युटी गर्यो, 10 देखि 5 ड्युटी गरेपछि घर गयो भनेपछि यो पार्टमा के भन्दा पहिलोमा घरबाट, दोस्रोमा घरमा है, घरबाट पहिलोवाला दोस्रोमा घरमा गयो भने यस्तोलाई हामीले होम बेस ट्रिप भन्छौँ है। यदि स्टार्टिङ पोइन्ट अथवा इन्डिङ पोइन्ट, चाहे स्टार्टिङ पोइन्ट होस् चाहे इन्डिङ पोइन्ट घर भयो भने त्यसलाई होम बेस ट्रिप भन्छौँ है। सम्झिराख्नु, घरबाट मात्रै भएन कि घरमा आयो भने पनि होम बेस ट्रिप हो, जहाँबाट आए पनि घरमा आउँछ भने त्यो चाहिँ हाम्रो होम बेस ट्रिप हो, सम्झिनु पऱ्यो भने पहिलो पार्ट स्टार्टिङ पोइन्ट भयो, होम भए पनि home base trip, ending point home भए पनि होम बेस ट्रिप, अर्थात् ओरिजिन अथवा डेस्टिनेसन हाम्रो के हो भन्दा होम बेस ट्रिप हो, होम बेस ट्रिपको लागि होम हो, सम्झिनु पऱ्यो पहिलो पार्ट। दोस्रोमा के देखायो भन्दा कामबाट सपिङ गएको है, काम भनेको घर, काम पनि घर होइन, सपिङ पनि घर होइन भने कुनै दुईटा इन्ड मध्ये ओरिजिन अथवा डेस्टिनेसन दुइटै इन्ड मध्येमा कुनै एउटा इन्ड पनि होम नभएको हुनाले यसलाई हामीले नन होम बेस्ड ट्रिप भन्यौँ। योमा चाहिँ होम कुनै इन्ड पनि छैन, ओरिजिन इन्ड पनि छैन, इन्डिङ के डेस्टिनेसन इन्ड पनि छैन भनेपछि होम बेस्ड ट्रिप र नन होम बेस्ड ट्रिपको एउटा मात्र डिफ्रेन्स भनेको होम बेस्ड ट्रिपमा चाहिँ कुनै एउटा इन्ड होम हुन्छ भने नन होम बेस्ड ट्रिपमा दुइटै इन्ड चाहिँ हाम्रो होम हुँदैन, भने ओरिजिन पनि होम हुन पाउँदैन र एट्र्याक्सन पनि हाम्रो होम हुन पाउँदैन र डेस्टिनेसन पनि होम हुन पाउँदैन भनेर सम्झिनु पऱ्यो एउटा पार्ट। अब त्यसले केमा असर गर्छ हामी एकछिनमा डिस्कस गर्छौँ। अब यहाँ दुईवटा टर्म थियो, प्रोडक्सन र एट्र्याक्सन। प्रोडक्सन र एट्र्याक्सन भन्ने बित्तिकै प्रोडक्सन भनेको उत्पादन हुने, एट्र्याक्सन भनेको तान्ने, सिम्पल भाषामा भन्दा। तर यहाँ के देखिरहेको छ भन्दा हामी तलबाट जाउँ पहिलो पार्ट, कामबाट सपिङमा गयो अरे भनेपछि कोही मान्छे सातो बाटोबाट अब कलेज सलेज सकाएपछि ऊ मान्छे चाहिँ अनि सपिङ गर्न न्यु रोडतिर जान खोज्यो अरे है। त्यो बेला कामबाट अथवा पढेरै भनौँ होइन, पढेरै भनौँ, वर्क पनि होला या त एजुकेसन पनि होला भने पढेर अथवा चाहिँ पढाएर कुनै सरहरू सपिङ जान खोज्नुभयो अरे भने कलेजबाट निक्लिसकेपछिको, कलेजबाट अथवा कामबाट निक्लिसकेपछिको पार्ट भनेको त्यो ठाउँ, सातो बाटोमा कलेज छ अथवा काम छ भने त्यो ठाउँमा हाम्रो लागि के भयो भन्दा ओरिजिन भयो भने कामबाट निक्लियो अथवा कलेजबाट निक्लियो भनेको ओरिजिन भयो। त त्यो केसमा योबाट निक्लिएको भने प्रोडक्सन त यो पार्ट हो नि त, भनेपछि यो पार्टमा ओरिजिन भनेकै प्रोडक्सन हो, स्टार्टिङ पोइन्टबाट त उत्पादन हुने हो भनेपछि काम गर्ने ठाउँ नै प्रोडक्सन भयो। कहाँ गएको भन्दा ऊ सपिङमा गएको, सपिङमा नगएर ऊ घर पनि फर्किन सक्थ्यो होला नि त, तर ऊ सपिङमा गयो भनेको मतलब त्यो सपिङ मलले एट्र्याक्ट गर्यो, आइज आइज किन, पकेटमा भएको अलिअलि पैसा रित्या, मलाई अलिअलि भए पनि पैसा दे भन्यो भने चाहिँ सपिङ मलमा गएर हामी के गर्यौँ, सपिङ गऱ्यौँ भने चाहिँ कामबाट सपिङमा गयौँ भने चाहिँ काम भएको ठाउँ त्यहाँबाट ट्रिप निक्लियो, प्रोडक्सन भयो। त्यसपछि हामी के गर्यौँ भन्दा एट्र्याक्सन, सपिङ मलमा गएर चाहिँ हामीले ट्रिपले तान्यो, सपिङले तान्यो है, भने एट्र्याक्सन त्यो भयो। अब हामी सपिङ मलबाट हामी घरमा के अरे काममा गएको हेरौँ है, कोही मान्छे बिहान 10 बजेको लागि यसो आज नयाँ ह्यान्डसम भएर जानु पऱ्यो नि त है भनेर र ब्युटिफुल भएर जानु पऱ्यो भनेर पहिला सपिङमा गयो, 9 बजीदेखि पसल खुल्छ भनेर जान खोज्यो भने पहिला ऊ केमा गयो भन्दा सपिङ मलमा गयो, सपिङ मलबाट काममा गयो है। प्रोडक्सन कहाँ भयो भन्दा हाम्रो कन्टेक्समा भने सपिङ मलमा गयो, सपिङ मलबाट काममा गयो भने हामी दोस्रो पार्ट हेरौँ, घरबाट सपिङ मल भएकोवाला होम बेस्ड ट्रिपमा आयो, माथि हामी डिस्कस गर्छौँ। सपिङ मलमा गयो, सामान हेऱ्यो, कुनै पनि चित्त बुझाएन अनि काममा जान खोज्यो भने सपिङ मल भनेको प्रोडक्सन भयो, तर एट्र्याक्सन भनेको कामले तानेको, उसलाई काम गर्न आइज भनेर तान्यो भने यसरी हामीले त्यो पार्टमा जहिले पनि स्टार्टिङ पोइन्ट प्रोडक्सन भयो अथवा ओरिजिन भयो सिम्पल भाषामा भन्दा, र इन्डिङ पोइन्ट भनेको एट्र्याक्सन भयो, वा हाम्रो चाहिँ के भयो भन्दा डेस्टिनेसन भयो भने प्रोडक्सन र एट्र्याक्सन भनेको ओरिजिन र डेस्टिनेसन थिए सबै type of trip non home based ट्रिपको लागि। तर के भनियो भन्दा रिसर्चबाट अथवा अरू कुराहरूबाट के आयो भन्दा होम बेस्ड ट्रिपले चाहिँ एउटा सर्टेन प्रोफेसनल फलो पनि गर्ने, सर्टेन क्यारेक्टरिस्टिक पनि फलो गर्ने भएको हुनाले होम कहिले पनि एट्र्याक्सन हुँदैन भनेर भन्यो। किन भन्यो भन्दा घरबाट काम गर्न गयो, घरले प्रोडक्सन गरेको, घर यो केसमा त मिल्यो, घर स्टार्टिङ पोइन्ट ओरिजिन हो, स्टार्टिङ पोइन्ट प्रोडक्सन हो, अघि भनेको पनि त्यही थियो, मिल्यो। काम गर्न गयो, कामले तान्यो, काम इन यो डेस्टिनेसन पनि भयो, एट्र्याक्सन पनि भयो, त्योमा पनि मिल्यो हाम्रो। तर के मिलेन भन्दा जब हामी कामबाट फर्केर घर जाँदैछौँ, कामबाट घर जाँदैछौँ, यो किसिमले कामबाट घर जाँदैछौँ भनेपछि काम त प्रोडक्सन हुनुपर्ने, घर चाहिँ एट्र्याक्सन हुनुपर्ने थियो। तर के भन्छ भन्दा होम कहिले पनि के हुँदैन भन्दा एट्र्याक्सन इन हुँदैन। किन अहिले आउँछु भने यो केसमा के हो भन्दा कामबाट घर गयो, हुनुपर्ने काम ओरिजिन र प्रोडक्सन हुनुपर्ने हो, घर चाहिँ के हुनुपर्ने हो भन्दा डेस्टिनेसन र एट्र्याक्सन हुनुपर्ने हो। भयो के भन्दा अफिस स्टार्टिङ पोइन्ट भएको हुनाले ओरिजिन सधैँ पनि हुने भयो, स्टार्टिङ पोइन्टकै नाम ओरिजिन भयो। होम इन जहिले पनि के भयो भन्दा हाम्रो डेस्टिनेसन, होम इन अहिलेको केसमा डेस्टिनेसन पोइन्ट भयो। तर भइदियो के भन्दा अफिस एट्र्याक्सन भयो, तर खास त यो प्रोडक्सन हुनुपर्ने हो जस्तो लाग्यो हामीलाई। तर घर के भयो भन्दा एट्र्याक्सन इन हुन भएन, हाम्रो प्रोडक्सन भयो। लजिक के रहेछ भन्दा हाम्रो नर्मल्ली अर्बन एरियाभित्रको एनालाइसिस गर्दैछौँ भने घर कोही मान्छे काममा गएको छ अथवा कुनै ठाउँमा गएको छ भने घर फर्किन्छ। अब त्यो फर्किने भएको हुनाले घरले एट्र्याक्ट गरेर आइज आइज बाबु आइज भनेर तानेको होइन कि हाम्रो यो एन्डले बिहान प्रोडक्सन भएको हुनाले एउटा काइन्ड अफ हाम्रो राउन्ड ट्रिप हुन्छ तथा त्यो मान्छे घर फर्किन्छ भन्ने भएको हुनाले हामीले घरलाई कहिले पनि एट्र्याक्सन आइज आइज भनेर एट्र्याक्ट गरेको होइन भनेर यसलाई प्रोडक्सन इन मान्यौँ हामीले है। अनि एउटा त्यो पार्ट गर्नु पर्यो। तर जब कुनै दुइटै इक्वल इम्पोर्टेन्सको घर छ अरे भने त्यो बेलामा चाहिँ स्टार्टिङ पोइन्ट होम हुन्छ, इन्डिङ पोइन्ट चाहिँ हाम्रो के हुन्छ भन्दा स्टार्टिङ पोइन्ट ओरिजिन नै हुन्छ, इन्डिङ पोइन्ट डेस्टिनेसन नै हुन्छ। भने घरबाट घर गयो कस्तो केसमा हुनसक्छ होला भन्दा एउटा हामी अहिले कोभिड सोभिडले गर्दा पनि काठमाडौँ पनि हामी लामो समय बस्छौँ भने चाहिँ काइन्ड अफ हामी फ्लाइटमा बस्छौँ होला अथवा कुनै फर्ममा बस्छौँ भने काठमाडौँ पनि काइन्ड अफ होमै हो, किनभने हाम्रो अहिलेको अवस्थामा त्यतै धेरै हुन्छ। र अहिले हामी चाहिँ कुनै ठाउँमा आएका छौँ अरे, झापातिर गएका छौँ, कर्णालीतिर आएका छौँ, त्यसपछि पोखरातिर गएका छौँ भने आफ्नो आफ्नो घरमा गएका छौँ। काठमाडौँबाट कहाँ आयौँ? आफ्नो घरमा आयौँ भने यो पनि होम, काठमाडौँको पनि होम, घर पनि होम। भने त्यो बेलामा के भन्दा काठमाडौँबाट घर आयौँ, काठमाडौँवाला चाहिँ प्रोडक्सन भयो, काठमाडौँवाला प्रोडक्सन भयो, घर अहिलेको हामी भइरहेको घर चाहिँ एट्र्याक्सन भयो है अहिलेको केसमा। अब के भयो भन्दा किन भन्दा होइन म नआएर म काठमाडौँ बस्छु पनि त भन्न सक्थेँ भने चाहिँ कति मान्छेहरू अझै पनि नफर्केर घर गए पनि पढाइ सढाइ हुन्न, कामसाम हुन्न, म काठमाडौँ नै बस्छु पनि भन्छन् भने त्यो बेलामा भयो। अब घरबाट फर्केर होइन अब म अहिले जाऊँ कि अब अहिले इन्जिनियरिङ पास सास गरी अझै 4-5 वर्ष 4-5 महिना यस्तै हुने होला, अहिले गएर काम छैन भनेर ऊ मान्छे घरमै अहिले जहाँ छ त्यहीँ पनि बस्छ, होइन काठमाडौँ जानुपर्छ, खोज्नुपर्छ काम भेटिन्छ भन्ने पनि होला। अहिलेको घरबाट काठमाडौँ आउँछ भने त्यो बेलामा घर प्रोडक्सन भयो, काठमाडौँ एट्र्याक्सन भने इक्वल इम्पोर्टेन्स भएको केसमा हामीले के गर्छौँ भन्दा त्यो बेलामा प्रोडक्सन र एट्र्याक्सनमा दुइटै इन होम भएको केसमा जुन स्टार्टिङ पोइन्ट हो त्यो प्रोडक्सन, जुन इन्डिङ पोइन्ट हो त्यो एट्र्याक्सन है। एउटा पार्ट एउटाले यो कमेडी पाराको इक्जाम्पल हो यो चाहिँ, एकजनाबाट यसो सोधेको थिएँ क्वेसन, एउटा मान्छेले दुईवटा बिहा गर्यो, जेठी र कान्छी, जेठीबाट कान्छीकोमा गयो भने सर के हुन्छ भनेर सोधेको थियो एउटाले, अथवा कान्छीबाट जेठीकोमा गयो भने त्यो पनि के हो भन्दा इक्वल इम्पोर्टेन्स भएको केस भयो भनेपछि दुइटै घर हो, दुइटै घर भएको केसमा जोबाट जोमा जान्छ स्टार्टिङ पोइन्ट जहिले पनि प्रोडक्सन भयो अहिलेको लागि दुइटै घर इक्वल इम्पोर्टेन्स भएको हुनाले इन्डिङ पोइन्ट हाम्रो लागि एट्र्याक्सन भयो भने यसरी हामीले के गर्नु पर्यो भन्दा इक्वल इम्पोर्टेन्स भएको केसमा चाहिँ त्यो रुल फलो भएन, नत्र भने अरू केसमा होम जहिले पनि प्रोडक्सन हो। किन हो भन्दा होमले हाम्रो निक्लिएको ट्रिप मोरलेस इन्डिङ भएर होममा आउँछ एउटा पार्ट। दोस्रो पार्ट हाम्रो कन्टेक्समा चाहिँ यसले एट्र्याक्ट गरेको होइन, एट्र्याक्ट त कहिले कामले गर्छ, अफिसले गर्छ, पढ्न जानाले गर्छ, तर हाम्रो घरले गर्दैन। घर मोरलेस कम्पल्सन प्यारामिटर भएको हुनाले यसलाई चाहिँ जहिले पनि प्रोडक्सन हुनु पर्यो भनेर हामीले होम बेस्ड ट्रिपको लागि कहिले पनि घरै आयो भने पनि एट्र्याक्सन हुँदैन सम्झिनु पर्यो है। प्रोडक्सन र एट्र्याक्सनको लागि यो पार्ट। त्यसपछि सायद आजको अन्तिम स्लाइड, योमा हामीले के देखाएको छौँ भन्दा ट्रिपलाई क्लासिफाई गरेछौँ अघिकै कुरालाई लिएर, भनेपछि यो बाहेक अरू एडिसनली हामीले पनि क्लासिफाई गर्न सुरु गरेका छौँ, तर एटलिस्ट हामीले बुझ्नुपर्ने पार्ट यति, होम बेस र नन होम बेस ट्रिपको बारेमा हामीले डिस्क्राइब गऱ्यौँ। र होम बेस र नन होम बेस ट्रिप किन भन्यौँ भन्दा होम बेस ट्रिप चाहिँ मोरलेस हुन्छ हाम्रोमा, भने घरबाट कलेज जान्छौँ, कलेजबाट घर आउँछौँ, भनेपछि यसो हेर्दा चाहिँ दुईवटा ट्रिप दुइटै होम बेस ट्रिप भयो, तर घरबाट कलेज गयौँ, कलेजबाट फिल्म हल गयौँ, फिल्म हलबाट घर आयौँ रे, भने त्यो बेलामा तिनवटा ट्रिप निक्लेको थियो।
तिनवटा ट्रिप मध्येमा चाहिँ के भयो भन्दा दुईवटा ट्रिप चाहिँ होम बेस्ड ट्रिप छ र एउटा ट्रिप चाहिँ नन होम बेस्ड ट्रिप छ भन्ने सम्झिनु पऱ्यो भने चाहिँ दुईवटा होम बेस्ड ट्रिप एउटा नन होम बेस्ड ट्रिपको बारेमा पनि हामीले डिस्कस गर्नु पऱ्यो भने चाहिँ होम बेस्ड ट्रिपले 80देखि 85% कभर गर्छ भने नन होम बेस्ड ट्रिपले के गर्ने रहेछ भन्दा 15देखि 20% कभर गर्छ। र नन होम बेस्ड ट्रिपलाई क्लासिफाई गर्न सकिएन भने कहाँबाट कहाँ जान्छन् हामीलाई ठ्याक्कै भन्न गाह्रो भएको हुनाले हामीले त्यसलाई क्लासिफाई गरेनौँ, होम बेसलाई क्लासिफाई गऱ्यौँ। कसरी गऱ्यौँ भन्दा पहिलो एजुकेसनल ट्रिप, दोस्रो वर्क बेस्ड ट्रिप। पहिलो हाम्रो डिफ्रेन्ट तरिकाले लेखे पनि trip to work, trip to college लेखे पनि पहिलो वर्क बेस्ड ट्रिप भने त्यो कामको लागि गएको ट्रिप, दोस्रो हाम्रो कलेजको लागि गएको ट्रिप अथवा एजुकेसनल ट्रिप भने 1 र 2 को पार्ट हामीले त्यसरी लियौँ। तेस्रो भनेको सपिङ ट्रिप, चौथो सोसियल र रिक्रिएसनल ट्रिप, पाँचौँ भनेको यो बाहेक अरू पनि त होला नि घरबाट अरू कुनै ठाउँहरूमा जाने, त्यो ट्रिपलाई अदर ट्रिपमा राख्यौँ। यसरी हामीले वान डिफ्रेन्ट नाम दिएछु मैले होइन, नोटमा पाउने नोटमा पनि अर्कै हुनसक्छ, वर्क बेस्ड ट्रिप नै होला। डिफ्रेन्ट नाम किन दियो भन्दा ट्रिप टु वर्कलाई कतै हामीले वर्क बेस्ड ट्रिप पनि लेख्छौँ भने चाहिँ वर्क बेस्ड ट्रिप भनेर हामीले लेख्छौँ, नन कतै HBW लेख्ला भनेको होम बेस्ड वर्क ट्रिप भने डिफ्रेन्ट तरिकाले आउलान् भने चाहिँ के आयो भन्नलाई हामी सम्झिनु पऱ्यो वर्क भन्ने कुरा, ट्रिप टु वर्क होला एउटा, अथवा होम बेस्ड वर्क ट्रिप होला, अथवा वर्क बेस्ड ट्रिप होला भने डिफ्रेन्ट नामहरू देला। मेन पार्ट भनेको वर्क हो यसको लागि भनेपछि कामको लागि गरिने ट्रिपको आफ्नो क्यारेक्टरिस्टिक हुन्छ। कलेजको लागि स्कुलको लागि भनेको एजुकेसनको लागि हो, त्यसलाई एजुकेसन ट्रिपको आफ्नो क्यारेक्टरिस्टिक हुन्छ, त्यसपछि सपिङको आफ्नो होला भने यसरी हामीले पाँचवटा टाइपमा गर्छौँ। र पहिलो र दोस्रो के हो भन्दा कम्पल्सन ट्रिप हो। हामी होम बेस्ड ट्रिपमा पनि कामको लागि र कलेजको लागि जानै पर्छ, त्यसको टाइमिङ पनि फिक्स हुन्छ, कलेजको टाइमिङ एउटा हुन्छ होला, यद्यपि हामी एक दुईवटा क्लास बङ्क गरेर अलिक ढिलो जाने चलन पनि होला भने पार्ट कामको लागि टाइममा पुग्छौँ भने कामको ट्रिप र स्कुलको अथवा एजुकेसनल ट्रिपको टाइमिङ फिक्स हुन्छ, बिहान जाने टाइम यो बेलुका हुने। तर बाँकी यिनीहरूको लागि सपिङ ट्रिप चाहिँ अफ पिक आवरमा पनि गर्न सक्छौँ होला, होइन अहिले जान्न अलि पछि जान्छु भन्न सक्छौँ होला, त्यस्तै घुम्न जाने हो भने होइन अलि शीतल भए पनि जान्छु भन्न सक्छौँ होला। भनेपछि यो तलको तिनवटालाई चाहिँ हामीले चाहिँ कम्पल्सन ट्रिप भन्दैनौँ, माथिको दुईटालाई कम्पल्सन ट्रिप भन्छौँ है। त्यो कम्पल्सन ट्रिपको आफ्नो क्यारेक्टरिस्टिक हुन्छ भनेपछि यसरी हामीले ट्रिपलाई क्लासिफाई गर्दा पहिलो पर्पजले गर्यो। पर्पजमा पनि एउटा होम बेस र नन होम बेस भयो, त्योमा पनि होम बेसभित्रका पर्पजहरू यो। अब नन होम बेसलाई किन क्लासिफाई गरिएन भन्दा नन होम बेस चाहिँ पर्सेन्टेज पनि कम हुन्छ र ठ्याक्कै यहाँबाट यहाँ जान्छन् भन्न पनि गाह्रो भएको हुनाले त्यसलाई हामीले फर्दर क्लासिफाई गरेनौँ। तसर्थ हामीले के गर्यौँ भन्दा नर्मली होम बेस ट्रिपहरूको डिटेल क्लासिफाई गऱ्यौँ, त्योमा चाहिँ डिफ्रेन्ट नाम हामीले जसरी लेखे पनि भयो, वर्क र स्कुल छुट्न भएन, home base work trip, home base education trip भन्ने दुईवटा टर्म अथवा trip to work, trip to school and college भन्ने छुट्न भएन। त्यो बाहेक पनि अब अरू तलको सपिङ, सोसियल रिक्रिएसनल ट्रिपहरूलाई हामीले डिफ्रेन्ट तरिकाले राख्न सक्यौँ। सो कतै कतै सपिङलाई सपिङ ट्रिपको रूपमा राख्छ, सोसियल एन्ड रिक्रिएसनलाई रिक्रिएसन ट्रिपको रूपमा राख्ला अथवा तिनीहरूलाई अदरमा राखिदिएला भने चाहिँ डिफ्रेन्ट टाइपले डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट युज हुन्छ। तर एकदमै सम्झिनुपर्ने एउटा होम बेस वर्क ट्रिप छुट्टै हुन्छ, होम बेस एजुकेसनल ट्रिप छुट्टै हुन्छ, होम बेस सपिङ ट्रिप छुट्टै हुन्छ। त्यो बाहेक अरूलाई चाहिँ एकै ठाउँमा राख्ला अथवा यसलाई सोसियल छुट्टै, रिक्रिएसनल छुट्टै बनाउला भने कुन पर्पजको लागि भयो त्यो हिसाबले हामीले ट्रिपलाई क्लासिफाई गर्ने रहेछौँ पहिलो पार्ट। दोस्रो पार्टलाई हामीले के पनि लिन सक्छौँ भन्दा यो पर्सनल टाइप र हाम्रो टाइम अफ डे, पहिला यो सी भने पनि त्यहीमा जाउँ। पिक आवरमा गरिने ट्रिप र अफ पिक आवरमा गरिने ट्रिप भने अब पिक our यहाँ लेखेको भ्यालु पनि के होला भन्दा हाम्रो लागि पिक our 8:30देखि 10:30 सबै ठाउँमा नहुन सक्छ, कुनै ठाउँमा 8देखि 9 पनि होला, कुनै ठाउँमा 10देखि 11 पनि हुनसक्छ। भने पिक our बेलुकाको टाइममा 4देखि 6 नहुन सक्छ, 4देखि 6 नभएर 5देखि 7 पनि हुनसक्छ। भने यसरी आएर पिक our भनेको मतलब के बुझ्ने, जुन ठाउँमा टाइममा धेरै गाडी गुड्छ त्यो डिफ्रेन्ट ठाउँको लागि फरक होला। तल काठमाडौँको लागि एउटा होला, पोखराको लागि एउटा होला, बुटोलको लागि एउटा होला, नेपालगञ्जको लागि एउटा होला, धनगढीको लागि एउटा होला, विराटनगरको लागि एउटा होला, भनेपछि हरेक ठाउँलाई छुट्टा छुट्टै होला। ठाउँमा मात्रै होइन, रिङ रोडभन्दा भित्रको लागि छुट्टै होला, रिङ रोडभन्दा बाहिरको लागि छुट्टै होला। त्यसैले पिक our भनेको बिहानको पिक, बेलुकाको पिक भने पिक आवरमै के हुन्छ, प्राय वर्क बेस्ड ट्रिप र एजुकेसन ट्रिप चाहिँ हाम्रो पिक आवरमै हुन्छ। भने अरू सपिङ ट्रिपहरू, रिक्रिएसनल ट्रिपहरू जाम पर्ने भएर होइन अलि पछि जान्छु म, अफिस our 11 बजीतिर सकिन्छ होला अथवा 12 बजी सकिन्छ अनि जानु पर्ला दिउँसो भन्ने मान्छेको चलन बढी होला। भने यो होम बेस्ड ट्रिप र हाम्रो ट्रिपलाई यो टाइम अफ डेलाई पनि हामीले कोरिलेट गरेर एनालाइसिस गर्छौँ भने यो पिक आवरमा धेरै डिमान्ड भएर त हाम्रो जाम हुन्छ, दिउँसोको टाइममा खाली खाली हुन्छ, बिहान रातिको टाइममा खाली खाली हुन्छ। भनेपछि पिक आवरमै सबैभन्दा क्रिटिकल वेमा हामीले एनालाइसिस गर्नुपर्छ। र यही एनालाइसिस गरेर उनीहरूले एउटा सानो पार्ट के देखिन्छ भन्दा यो यद्यपि यो यहीलाई युज गरेको त होइन, तैपनि यसको सब्जेक्टिभ कुरालाई युज गरेर बिहान 10 बजी स्कुल खोल्दा के भयो भन्दा सबै स्कुलका गाडीहरू हाम्रो ठाउँमा कति बजी आउने भयो, 9 बजीदेखि 10 बजी आउने भयो।
कलेजका गाडीहरू पनि 9 बजीदेखि 10 बजी आउने भयो, काम गर्न जाने मान्छे पनि 9 बजीदेखि 10 बजी आउने भयो। तर स्कुललाई 9 बजे सिफ्ट गर्यो भने त्यो गाडी 9देखि 10 आउने गाडी 8देखि 9 आउने भयो है। त्यो लेभलको डिटेल एनालाइसिस नभयो भने त्यो कन्सेप्चुअल एनालाइसिसले गर्दा स्कुलको टाइमिङ चाहिँ अलिकति अगाडि सिफ्ट गरेको। त्यस्तै अहिले कुरा के आइरहेछ भन्दा ट्राफिक कन्जेसनलाई ध्यान दिएर अथवा अरू कुरालाई पनि ध्यान दिएर हामीले 2 दिन बिदा दिन सकिन्छ कि भन्ने कुरा पनि सुन्नमा आएको थियो। भने त्यो टाइम भयो भने मान्छेको अहिले गइरहेको हाम्रो 7 घन्टाको आवर हाम्रो 8 घन्टा हुन्छ होला, 9 बजेदेखि हुन्छ होला कति अफिसहरू, अथवा कति अफिसहरू 10देखि 6 हुन्छ होला भने जसले गर्दा त्यो ट्राभल डिमान्डलाई पनि फ्लक्चुएसन डिफ्रेन्ट टाइममा चेन्ज गरिदिन्छ भने 9देखि 10 बजे आउने गाडी केही 8देखि 9 आउँछन्, केही 9देखि 10 आउँछन्, जसले गर्दा बाटोमा कम भेहिकल हुन्छ भने यसरी trip classification time of day पनि पिक our र अफ पिक our गर्छौँ। पिक आवरमा पनि दुईवटा टाइम लेखेको भनेको मर्निङ पिक, इभिनिङ पिक लेख्छौँ। 4देखि 6 नै सबै ठाउँ हुन्छ जरुरी छैन, कुनै ठाउँ 5देखि 7 होला। काठमाडौँमा हामी जान्छौँ भने 7:30 बजे पनि कोटेश्वरमा एकदमै जाम भइरहेको देख्छौँ, किनभने धेरै जसो मान्छेहरू उ गएर सपिङ ट्रिप भ्याएर फर्किने पनि हुन्छ भने टाइम यसको लागि हामीले छुट्टै एनालाइसिस गर्नुपर्छ, जुन हामी ट्राफिकमा पनि केही हदसम्म डिस्कस गर्छौँ अथवा फ्युचर डेजमा हामी यहाँ पनि डिस्कस गरौँला। यसरी यो टाइम अफ डे भने दुइटालाई लिङ्क गर्छौँ भने तेस्रो भनेको चाहिँ पर्सनल टाइप, इन्कम लेभल बढी भयो भने पक्कै ट्रिप बढी हुन्छ होला। घरमा भेहिकल ओनरसिप छैन, घरमा एउटा पनि बाइक नभएको घर हो भने होइन बस चढी चढी कति जानु भन्ने होला, बाइक हो भने टक्क निकाल्यो हिँडिहाल्यो। त्यसले गर्दा भेहिकल ओनरसिप, घरमा बाइक त छ, बुवाले पनि त्यही चलाउनुहुन्छ, दाइले पनि त्यही चलाउनुहुन्छ, मैले पनि त्यही चलाउँछु भने अब सबैको पालो कुर्नु पर्यो। तर सबैको घरमा 3 जनाको एक घन्टा बाइक छ भने के भन्दा उसले जतिलाई मन लाग्छ लिएर हिँड्न सक्छ होला है। यसरी बाइकको ओनरसिप अथवा भेहिकल ओनरसिपको कुरा गऱ्यौँ, किन भन्दा बाइक कमन हुन्छ, अब कारको कुराहरू आउला। यस्ता कुराहरूले गर्दा भेहिकल ओनरसिप घरमा जति भेहिकल बढी छ त्यति नै हाम्रो ट्रिप बढी होला। त्यसपछि आएर घरमा भेहिकल अथवा इन्कम लेभल हाई छ, भेहिकल पनि बढी छ भने हाम्रो के भन्दा सपिङ ट्रिपहरू, रिक्रिएसनल ट्रिपहरू, सोसियल ट्रिपहरू बढी होला भने जो मान्छेको इन्कम लेभलै कम छ, बल्ल बल्ल दिन गुजारा गरेर खाइरहेको हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के हुनसक्छ भन्दा यो ट्रिपहरू कम्पल्सन ट्रिपहरू काम गर्नलाई छोराछोरी पढ्न बाहेक अरू ट्रिपहरू एकदमै कम होला, सपिङ पनि आफ्नो एकदमै चाहिने आवश्यक सामान मात्रै होला भने यसरी गर्छौँ भने अन्तिमको भनेको हाउसहोल्ड साइज र स्ट्रक्चर है। साइज जति कम भयो ट्रिप कम होला। स्ट्रक्चरमा जोइन्ट फ्यामिली छ अथवा हाम्रो चाहिँ सिङ्गल फ्यामिली छ, सिङ्गल फ्यामिली पनि एउटा किसिमले होला। एकदमै एजेडहरूको हुनुहुन्छ, बुढा हजुरबाहरू सबै हुनुहुन्छ भने त्यो ठाउँमा उहाँहरू केमा डिपेन्ड हुनुहुन्छ भन्दा छोरा नातिमा डिपेन्ड हुनुहुन्छ भनेपछि त्यो केसमा होला। बच्चा बच्ची भएको घर छ भने बच्चा बच्ची पनि बा आमामा डिपेन्ड हुन्छ भने त्यो केसमा के हुने भयो भन्दा हाउसको साइज कति छ त, हाम्रो हाउसहोल्डको साइज कति र त्यसको स्ट्रक्चर कस्तो त भनेर हामीले यसरी ट्रिपलाई हामीले क्लासिफाई गर्छौँ। भर्खर म्यारिड भएको कपाल हो भने अलिकति घुम्न बढी मन लाग्छ होला, त्यो बेला ट्रिप बढी हुन्छ होला। अनि त्यस्तो त्यस्ता कुराहरू सिम्पल सिम्पल माइन्युट कुराहरूलाई लिएर हामीले एनालाइसिस गर्छौँ। तर एकदमै डिटेल एनालाइसिस गर्ने सर स्टार्ट गर्ने कहाँबाट भन्दा होम बेस्ड ट्रिप र नन होम बेस्ड ट्रिपबाट, र त्यसलाई केसँग लिङ्क गर्ने भन्दा पिक our अथवा पिक पिरियड र अफ पिक our अथवा अफ पिक पिरियडसम्म हामीले टाइअप गर्छौँ। र यसलाई अझ फर्दर हामीले त्यसपछिको स्टेपमा के गर्छौँ भन्दा यो base on income level, vehicle ownership, household size लगायत अरू कुराहरू पनि हुन्छन्। यसरी हामीले चाहिँ ट्रिपलाई क्लासिफाई गर्छौँ। भने यसरी हामी कहाँबाट सुरु गऱ्यौँ भन्दा फोर स्टेप मोडलिङबाट सुरु गरेर हल्का ट्रिप जेनेरेसन मोडलिङमा हामी पुग्यौँ। त्यसपछि हामी बेसिक टर्महरूलाई गऱ्यौँ जुन हामी कमनली युज गर्ने टर्म हो, जसमा ओरिजिन डेस्टिनेसनलाई ओडी भन्छौँ। अबदेखि हामी प्रोडक्सन र एट्र्याक्सनको कुरा गर्छौँ भनेपछि प्रोडक्सन ओरिजिन भनेकै प्रोडक्सन हो, डेस्टिनेसन भनेकै एट्र्याक्सन हो, सबैको लागि होइन कि नन होम बेस्ड ट्रिपको लागि भने होम बेस्ड ट्रिपको लागि के हुन्छ भन्दा होम जहिले पनि प्रोडक्सन हुन्छ भने अर्को इन एट्र्याक्सन हुन्छ भन्ने कुरा गऱ्यौँ। मोड र मिनको डिफ्रेन्स पनि हामीले हेऱ्यौँ, इक्जाम्पलहरूबाट हेऱ्यौँ। त्यसपछि ट्रिपलाई क्लासिफाई गऱ्यौँ, एउटा पर्पजको हिसाबले हुन्छ होम बेस्ड ट्रिप र नन होम बेस्ड ट्रिप। अर्को चाहिँ हाम्रो के को हिसाबले टाइम अफ डेको हिसाबले हुन्छ, त्यो पिक our र अफ पिक our, पिकमा पनि बिहान र बेलुकाको गर्छौँ भने अर्को भनेको अलिकति अझ फर्दर डिटेल लेभल भने इन्कमलाई एनालाइसिस गर्ने, हाउस होल्ड साइजलाई एनालाइसिस गरेर पनि ट्रिपलाई क्लासिफाई गरिरहेको पाउँछौँ। भनेपछि अब हामी केमा गयौँ भने फ्याक्टर एफेक्टिङ ट्रिप जेनेरेसन है, के के कुराले असर गर्छ त भन्ने कुरा हामीले हेर्न खोज्यौँ। त्यो हेर्ने बेलामा दुईवटा टर्म फेरि राखेँ, प्यासेन्जर मुभमेन्ट र फ्रेट मुभमेन्ट है, मान्छेको मुभमेन्ट र त्यसमा सामानहरूको मुभमेन्ट। सर मान्छे मान्छे मात्रै भन्नुहुन्छ, एनिमलहरूको कुरै गर्नु न भन्ने, मान्छे सँगसँगै एनिमलहरू पनि पर्छन् है हाम्रो कन्टेक्समा। त्यसले गर्दा प्यासेन्जर मुभमेन्टवाला पार्ट भयो। अब मोमो बनाउने किसिमले लगेको छ भने त्यो फ्रेटको रूपमा युज हुने भयो, न त अरूलाई चाहिँ पर्सनल मुभमेन्टमा राखेको पाउँछ हामी नर्मली। एनिमलहरूको मुभमेन्ट बसमै अथवा ट्रान्सपोर्टेसनमै हुँदा उनीहरू आफै हिँडिराख्ने भएको हुनाले राख्दैन। यदि राख्नु परेमा पनि त्यसको एनालाइसिस गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुरा पर्सनलसँग मान्छे एकजना मान्छे हिँड्नुपर्छ, त्यो मान्छेसँगै त्यसको एनालाइसिस भएको पाउँछौँ हामीले है। यसरी हामीले के केले असर गर्छ त ट्रिप जेनेरेसन र एट्र्याक्सनमा भन्ने कुरा राख्यौँ। त्यसको लागि अब जाउँ, प्रोडक्सन र एट्र्याक्सन छुट्टा छुट्टै राख्यौँ। अब के केले असर गर्ने रहेछ भन्दा अघि भनेका कुराहरू केही अगाडि पनि आइसकेका छन्।
इन्कम बढी भयो ट्रिप बढ्छ होला है, 100% भनेर इन्कम बढ्ने बित्तिकै ट्रिप बढ्छ भन्न मिलेन, बढ्छ होला। त्यसलाई फेरि हामीले डाटाहरूबाट ब्याकअप गर्नु पऱ्यो। नर्मली सबै हेर्दा चाहिँ 100% नै बढ्छ भन्ने कुरा देखाउँछ। कतिसम्मलाई बढ्दैन होला, जस्तै 2000 अहिले कर्मचारीहरूको स्यालेरी पनि बढ्यो भनेर आएको छ, कतिसम्म भयो भने उनीहरूको बढ्दैन होला। 2000 भयो भने ए होइन अलिअलि 2000ले गर्दा वर्षमा 24,000 फाइदा भयो भनेर बढ्न पनि सक्ला, होइन भने चाहिँ के होला नबढ्न पनि सक्ला। तर त्यो मान्छेको स्यालेरी 5,000 10,000को दरले बढ्यो अरे भने त 10,000 इन्टु भने 1,20,000, 1,20,000 भने के हुन्छ र अलिअलि अलिअलि घुम्न गइदिउँ न यताउति भन्ने टाइपको पनि हुन्छ। इन्कमले केमा असर गरेको हुन्छ भन्दा मोरलेस हाम्रो ट्रिपमा असर गर्छ भने इन्कम बढे सँगसँगै ट्रिप पनि बढ्छ भन्ने कुरा जोड्यौँ। त्यसपछिको अर्को पार्ट भनेको स्ट्यान्डर्ड अफ लिभिङ। मेन समस्या चाहिँ हाम्रो यहीमा छ, किन भन्दा हामीले भेहिकल ओनरसिप तल आउने पोइन्टलाई एकदमै हाम्रो स्ट्याटससँग जोडेका छौँ र यसले गर्दा ट्रिप एकदमै बढाएको छ। भनेपछि इन्जिनियरिङको फोर्थ इयर अथवा थर्ड इयर पुग्ने बित्तिकै बाउ किनिदेऊ न भटभटे भन्न सुरु गरिहाल्छौँ हामीले। बाले किनेन भने म पढ्दैन ल, म इन्जिनियरिङै पढ्दैन भनेर थर्काउँछौँ हामी, बुवाले किनिदिइहाल्नुहुन्छ। त्यसपछि अब के हुन्छ भने इन्जिनियरिङ पढ्यो, त्यसो 5-10 वर्ष अलिकति लेभल बन्यो भने ए अब कार किन्नुपर्छ है, कहाँ हुन्छ र, लोन ब्याङ्कले लोन दिइहाल्छ, कार किन्नुपर्छ भने यसरी हामीले स्ट्यान्डर्ड अफ लिभिङलाई मानिरहेका छौँ। त्यो मान्नाले पनि हाम्रो के भइरहेको छ भन्दा कारको पर्सेन्टेज बढिरहेको छ। साइकल चलाइराख्ने मान्छे साइकल चलायो भने त बेइज्जत हुन्छ भने जुन हाम्रो छ, तर विदेशमा हेर्छ भने प्रधानमन्त्री पनि साइकलमा भनेर न्युज आइरहेको हुन्छ है। त्यो बेलामा हामीले चाहिँ के गर्छ भन्दा भेहिकल जति ठुलो भेहिकल त्यति हाम्रो स्ट्यान्डर्ड अफ लिभिङ झल्किने हाम्रो इन्भाइरोमेन्ट बनायो, सोसाइटीको त्यस्तो बनायो। तर एक्चुअलीमा त्यही कुराले गर्दा पनि ट्रिपमा असर गर्यो भने स्ट्यान्डर्ड अफ लिभिङले पनि फरक पार्यो भन्ने कुरा हामीले जोड्यौँ। त्यस्तै कुरामा अब इन्जिनियर अब एउटा के कार किन्नु पऱ्यो नि त अब एउटा भन्नेसम्म भन्छन् साथीहरूले। अब केही समय अगाडि मात्रै बाइक किनेको, त्योभन्दा अगाडि चाहिँ नर्मली पब्लिक ट्रान्सपोर्टेसन नै धेरै ठाउँमा इन्गेज थिएँ। अहिले पछिल्लो समय अझ अलिक कममा घट्यो नि, धेरै ठाउँमा इन्गेज हुँदा पनि पब्लिक ट्रान्सपोर्टेसन नै युज गरेर जस क्लास लिनेदेखि त्यसले सबै काम भ्याउँथ्यो। त्यो गर्नेलाई अब ए ठिक छ नि त कार किन्नलाई होला नि त भनेर भन्छौँ हाम्रो साथीहरू। भनेपछि के भयो भन्दा स्ट्यान्डर्ड अफ लिभिङसँग जोडियो हाम्रो धेरै कुराहरू। स्ट्यान्डर्ड अफ लिभिङसँग जोडेको हुनाले पनि हाम्रो के भने ट्रिप एकदमै बढेको कारण त्यही हो। अरू देशहरूमा पब्लिक ट्रान्सपोर्टेसनहरू पनि युज चाहिँ धेरै छ, साइकलहरूलाई प्रमोट गरेका छन्, हिँड्नेहरूलाई हामीले प्रमोट गरिरहेको इन्फ्रास्ट्रक्चर नै यस्तो छ कि हामी हिँड्न मन लाग्छ। न त अहिले त हामी लगनखेलबाट सातदोबाट जानुपर्ने भयो भने पनि हामी के गर्छौँ भन्दा होइन गाडी नै चढेर जान्छौँ। त्यहाँ हिँड्यो भने हामी 10 मिनट पनि लाग्दैन होला, त्यही पनि हामी के गर्छौँ भन्दा गाडी नै चढेर जान्छौँ। भनेको इन्फ्रास्ट्रक्चर नै त्यस्तो छ होला भने मजाले फ्रेन्डली इन्भाइरोमेन्ट टाइपको। अझ पहिला त अहिले फुटपाथ नहुने बेला त्यही साइडमा यताबाट कहाँबाट ड्रेन फुटेको हुन्थ्यो, त्यही बेलामा हिँड्नु पर्थ्यो। भने मान्छेलाई त्यस्ता कुराहरूले पनि डिमोटिभेटेड भएर गरेका छन् भने त्यसरी हामीले यस्ता कुराहरू पनि कन्सिडर गर्नुपर्छ। भेहिकल ओनरसिपका कुराहरू अघि पनि आइसके। नम्बर अफ घरमा भेहिकल छ अथवा छैन, पहिलो कुरा छ अथवा छैन भन्नेले पनि फरक पार्यो। छ कतिवटा छ त भन्नेले फरक पार्यो। कुन कुन छ त, बस के अरे हाम्रो कारवाला हो कि कार जिपवाला भ्यानवाला छन् कि अथवा होइन बाइकवाला हुन्, त्यसले पनि असर गर्यो भन्ने कुरा, अथवा साइकल हो भन्ने कुरा असर गर्यो। भनेपछि त्यसले गर्दा अब हाम्रो पार्टमा के भन्दा पहिला जनगणनाले के देखाउने रहेछ भन्दा हाम्रो नेपालमा धेरै घरसँग साइकल छ भन्ने देखाउँछ। र अहिले आएर अब मानौ अब 2078को जनगणना अब केही हल्ट पनि भएको छ, त्यसले के देखाउला पक्कै भन्दा धेरै जसो घरमा पहिला भएको साइकल हटेर अब मोटरसाइकल आयो देखाउला। भनेपछि त्योमा तराईको कन्टेक्समा चाहिँ हामीले एकदमै दायाँ बायाँ ग्रिनरी इन्भाइरोमेन्ट मेन्टेन गर्न सकेर छुट्टै किसिमको लेन प्रोभाइड गर्न सकेको अवस्थामा साइकल लेन मान्छेहरूले साइकललाई प्रमोट गर्थ्यो होला, त्यो पार्टलाई पनि हामीले हेर्नुपर्ने होला। त्यसपछि आएर अर्बन एरियाहरूको काठमाडौँको कन्टेक्समा साइकल लेन प्रोभाइड भनेर सेयर लेनको रूपमा राखेको, त्यसले पो मान्छेहरूलाई ए साइकलमा प्रमोट पो गर्छ कि भनेर यसरी भेहिकल ओनरसिपको कुराले पनि ट्रिपमा असर गर्ने रहेछ भन्ने कुरा भयो। हाउस होल्ड साइज र स्ट्रक्चरको कुराहरू अघि पर्सनल टाइपमा पनि कुरा गऱ्यौँ। साइज धेरै भने पक्कै ट्रिप बढ्ने चान्स हुन्छ होला। स्ट्रक्चरमा पनि अघि भनेका जस्ता टाइपहरू हुन सक्छन् भन्ने कुरा भयो। घरमा काम गर्ने र नगर्ने मान्छेहरूको सङ्ख्या, काम गर्ने हो भने वर्क बेस्ड ट्रिपहरू बढी हुन्छ होला, नगर्ने मान्छेहरूले यसो गफ लाउन जाउँ, यसो काम उ गर्न जाउँ भन्ने पार्टहरू होला, अथवा कोही हाउसवाइफ हुनुहुन्छ भने घरमै बस्नुहुन्छ होला, सपिङ ट्रिप उहाँहरूले गर्नुहुन्छ होला। त्यसपछि आएर कोही बुढाहरू चाहिँ यसो भयो, यसो बुढो भएपछि अब गफ हान्ने नै हो काम, कामसाम म गर्दैन भन्ने टाइपको पनि हुनसक्छ भने त्यसले असर गर्यो भने इम्प्लोइमेन्ट भएको मान्छेले त्यो home base, work base trip, education trip जुन कम्पल्सन ट्रिप हो त्योतर्फ हुने भयो भने नन इम्प्लोइमेन्ट भएको मान्छेहरू चाहिँ अरू टाइपको ट्रिप भने shopping trip, recreational trip, social ट्रिपमा हुने भयो भने त्यो अप्सनल ट्रिप भयो भने एजुकेसनल ट्रिपहरू हाम्रो चाहिँ वर्क बेस्ड ट्रिपहरू कम्पल्सन हुन्, त्यो गर्छन् नै मान्छेले।
जुन टाइम हो त्यही टाइममा गर्छन् भने यो नन होम बेस्ड ट्रिपहरूमा, के अरे नन होम बेस्ड ट्रिप अथवा हाम्रो कन्टेक्समा होम बेसमा पनि सपिङ ट्रिप, रिक्रिएसन ट्रिपहरू चाहिँ टाइमिङ चेन्ज गर्न सकिन्छ भने यो यस्ता ट्रिपलाई मात्रै हामी अपिक आवरमा धक्कल्यायौँ भने पनि जाम घटाउन सक्छौँ भन्ने कुरा हुन्छ। तर त्यसले पनि असर गर्ने भने ओर इम्प्लोइमेन्ट जति बढ्दै गयो त्यति बढी ट्रिप बढ्ने होला, न जति नन इम्प्लोइमेन्ट छ त्यति चाहिँ हाम्रो के हुनसक्छ भन्दा कम ट्रिप हुन्छ, त्यो कुरा भयो। भ्यालु अफ ल्यान्डको कुराहरू गऱ्यौँ है, माथिका जुन अहिलेका डिस्कस गरेको त्यो अलिकति सानो लेभलमा हो है, सानो घर प्रत्येक घर घरको एनालाइसिस गर्नु पऱ्यो भने त्यसलाई हामीले छुट्टै एउटा टर्म दिन्छौँ, त्यसलाई हामीले डिसएग्रिगेट भन्ने टर्म पनि दिन्छौँ। डिसएग्रिगेट भनेको मर्ज नगरेको, एग्रिगेट नगरेको भने माथिको एकदमै सानो लेभलमा इन्डिभिजुअल हाउस होल्ड लेभलमा हो भने तलको तिनवटा टर्म भनेको भ्यालु अफ ल्यान्ड, जग्गाको भ्यालुहरू, रेसिडेन्सियल एरिया हो कि अनि एग्रिकल्चर एरिया। रेसिडेन्सियल एरिया भने बढी पपुलेसन हुन्छ, बढी पपुलेसन भएपछि बढी ट्रिप निक्लिन्छ। त्यसपछि आएर एग्रिकल्चर हो भने केही हुन्छन् होला घरहरू, तर त्यो ठाउँबाट कम ट्रिप निक्लिन्छ भने यस्ता कुराहरू पनि भ्यालु अफ ल्यान्डहरूको कुराहरू, त्यो जग्गाको जति रेसिडेन्सियल एरिया भयो जति सुविधा बढी भयो पक्कै जग्गाको मूल्य बढ्ने होला भने जग्गाको मूल्य बढे सँगसँगै हाम्रो के हुने भयो भन्दा ए होइन त्यहाँ किन्ने मान्छेहरू कोहीले किनौँला कोहीले नकिनौँला, तर सेटलमेन्टहरू बढे सँगसँगै के हुन्छ भन्दा सुविधाहरू बढ्छ, सुविधाहरू बढेपछि अरू मान्छेलाई एट्र्याक्ट गरिदिन्छ। अनि त्यसले गर्दा ल्यान्ड युजको कुराहरूले गर्दा पनि असर गर्ने रहेछ त्यो म्याक्रो लेभलमा है। अघिको इन्डिभिजुअल लेभलमा, अब चाहिँ कुनै एरियाको, कुनै वार्डको, कुनै हामीले भन्ने टर्ममा जोनको चाहिँ रूपमा लिँदैछौँ भने त्यहाँ भएका सबै घरहरूलाई हामीले एकै ठाउँमा ल्याउँछौँ, त्यहाँबाट हामीले एउटा टर्म लिन्छौँ, त्यसले पनि असर गर्ने रहेछ। अर्को पपुलेसन कति छ त त्यो जोनको, त्यो वडामा एउटा हामीले एनालाइसिस गर्न खोजेको ट्राफिक जोनमा 13,000 जनसङ्ख्या छ, अर्कोमा चाहिँ 6,000 जनसङ्ख्या छ। भनेपछि जनसङ्ख्याकै हिसाबले पनि यो ठाउँमा यति ट्रिप, यो ठाउँमा उति ट्रिप, योमा बढी योमा घटी भन्न सक्छौँ हामीले है। यो चाहिँ म्याक्रो लेभलमा चाहिँ पपुलेसनले रेसिडेन्सियल डेन्सिटी कति एरियामा कति पपुलेसनहरू बसेको छ त भन्ने कुराले गर्दा पनि हामीले जति धेरै बसेको छ त्यति बढी ट्रिप भनेपछि यो चाहिँ पनि म्याक्रो लेभलमा गर्छौँ। अर्को भनेको एसेसिबिलिटीहरू त भन्न खोज्दैन मतलब चाहिँ हामीले के भन्नु भने हामी डिस्टेन्स कहाँ छौँ त, हामीले पहुँच कतिको छ त, हामीले निक्लेको ठाउँबाट हामी पुग्न खोजेको ठाउँमा पहुँच कति, घुम्न जान मन लागेको थियो, गाडी नै आधा आधा घन्टाको इन्टरभलमा आउँछ अरे, अथवा गाडी पुग्ने ठाउँमा चाहिँ हिँड्नलाई 20-25 मिनट लाग्छ अरे अहिलेको समयमा भने है जान्नमा घुम्न सम्न जान्न भने प्रोडक्सन नै घटाइदिन्छ होला भने जति एसेसिबिलिटी राम्रो भयो, आहा घरै अगाडि बाटोमा छ भने ट्याक्क गाडी चढ्यो गयो भने त्यो बेलामा एसेसिबिलिटी चाहिँ राम्रो भयो। राम्रो भएपछि हाम्रो त्यसपछि मोबिलिटीको पार्ट कुरा गर्छौँ होला भने ठ्याक्कै घर अगाडि बाटो छ त्यहाँबाट पब्लिक ट्रान्सपोर्ट पनि गुड छ भने हामी त्यो बेला प्रोडक्सनहरू बढी हुन्छ होला भने एसेसिबिलिटी कुराले गर्दा नै ट्रिप प्रोडक्सनमा असर गर्छ है, प्रोडक्सनमा। अब हामी एट्र्याक्सनमा जाउँ। एट्र्याक्सनमा कुरा गर्छौँ भने त्योमा असर गर्ने प्यारामिटरहरू कुन ठाउँले तान्छ त हामीलाई भन्दा त्यो ठाउँको क्यारेक्टरिस्टिकले। जस्तै मार्केट एरिया हो भने मार्केट एरियाले हामीलाई तान्छ, एउटा मात्रै पसल भएको ठाउँमा जान भन्दा 10 5-7वटा पसल भएको ठाउँमा गएर चुज गर्न मजा आउँछ भनेर मान्छे त्यता जान्छ है। कुन ल्यान्ड युज कुन पर्पजको लागि भन्छ, मार्केट एरिया हो कि सपिङ एरिया हो कि रेसिडेन्सियल एरिया हो कि इन्डस्ट्रियल एरिया हो, त्यसले पनि हामीलाई के भन्छ एट्र्याक्सनको कुरा दिने रहेछ। त्यसपछि आएर हामीले चाहिँ एरिया कति छ त एरिया त, इन्डस्ट्रीको एरिया, त्यसपछि आएर अफिसको एरिया, भनेपछि त्यो ठाउँमा चाहिँ कति एरिया युज भइरहेको छ त्यसले पनि हामीलाई के दिने रहेछ भन्दा आइडिया दिने रहेछ। भने धेरै एरिया अफिसको चाहिँ 10,000 स्क्वायर मिटर अब एरिया भएको अफिस छ र 4,000 स्क्वायर मिटर भएको अफिस छ अरे भने 10,000 र 4,000मा त्यो डाटाले पनि के थाहा पाउने भन्दा अफिस किन ठुलो बनाउँछन् भन्दा पक्कै कर्मचारीको सङ्ख्या बढी भएको अफिस ठुलो हुन्छ, नत्र भाडा तिरी तिरी त कसैलाई राख्न मन लाग्दैन भने त्यो पार्टले गर्दा कति एरिया छ त्यसले पनि हामीलाई आइडिया दिने रहेछ कि ट्रिप एट्र्याक्सन बढी हुन्छ है यो ठाउँमा भनेपछि त्योमा पनि डिपेन्ड हुन्छ। अफिस एरिया ठुलो हुँदै गयो भनेको मतलब चाहिँ ए अफिसको एक्सपान्सन भयो, एक्सपान्सन बढी हुनेपछि नम्बर अफ इम्प्लोइमेन्ट अपर्च्युनिटी जुन तेस्रो पोइन्टमा छ त्यो बढी हुने भयो। म्यान पावर हामीले धेरै म्यान पावरहरू सर्च गर्छौँ, धेरैले जागिर पाउने भयो, जागिर पाउने भनेपछि त त्यो ठाउँमा गइराख्नु पऱ्यो, बिहान बेस्ट ट्रिपलाई त्यो ठाउँले एट्र्याक्ट गरे गरे हुने भयो है। यसरी गर्दा त्यो कुराले चाहे होलसेलरको होस्, चाहे म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको होस्, चाहे हाम्रो चाहिँ थोक तथा फुटकर पसलको होस् भने त्यो एरिया जति धेरै छ त्यति एट्र्याक्ट गर्ने भयो भनेपछि त्यो पार्टहरू हामीले बुझ्नु पऱ्यो। त्यसपछि आएर इम्प्लोइमेन्ट त जति सुविधा छ, चाहे ब्याङ्कको कर्मचारीको रूपमा सुविधा होला, त्यसपछि सरकारी अफिसमा कर्मचारीको रूपमा सुविधा होला, टोटल सुविधाहरू कति छन् त भन्ने कुराले पनि जति धेरै सुविधा त्यति बढी ट्रिप एट्र्याक्सन भन्ने कुरा जोड्यौँ। त्यस्तै अघि भनेकै कुराहरूमा कति डिस्टेन्स छ त भनेपछि कमर्सियल एक्टिभिटिज कति टाढा हो भनेपछि घरबाट फिल्म हल फिल्म जान निस्किने त सोच्यौँ, त्यो गर्ने बेलामा कता जाने भन्नलाई चाहिँ एट्र्याक्ट गर्ने पोइन्ट के भन्दा कति टाढा छ त सिटी भित्र जाने बेलामा कमर्सियल एक्टिभिटी कति टाढा, 10 मिनटमा पुग्नेवाला हो कि 1 घन्टा लाग्नेवाला हो भनेर पनि त्यो कुराले पनि कहाँले एट्र्याक्ट गर्छ त हामीलाई, कुन ठाउँले एट्र्याक्ट गर्छ भन्ने कुरा असर गर्ने हो। जुन ठाउँ धेरै टाढा छ त्यो ठाउँमा हामी नगएर अर्को ठाउँमा जान्छौँ होला है। त्यस्ता कुराहरू पनि हामीले के एनालाइसिस गर्छौँ, distance from city center to location of service भन्ने कुरा पनि गऱ्यौँ। लास्टको चाहिँ एक्सेसिबिलिटी, जसरी अघि प्रोडक्सनलाई एक्सेसिबिलिटीले असर गर्थ्यो त्यस्तै एट्र्याक्सनलाई पनि एक्सेसिबिलिटीले असर। पब्लिक ट्रान्सपोर्ट चढेर जानु पनि त्यही ठाउँमा पुऱ्याउँदैन, अब फेरि दुई तिनवटा गाडी चेन्ज गरेर जानुपर्छ, त्योभन्दा बरु एकै गाडीले पुऱ्याइदिन्छ भन्ने होला। जुन ठाउँमा पहुँच पुगेको छ त्यो ठाउँले पो हामीलाई तान्छ। बाटै नपुगे, बाटै ग्राभल भएको एकदमै खटारा भएको ठाउँमा हामीलाई जान मन लाग्दैन होला। बाटोले गर्दा पनि कहिले कहिले ए त्यहाँ सपिङ गर्न जाने नै ए झ्याउ छ त्यो बाटो भन्ने पनि चल्नुहुन्छ। त्यो कुराले पनि हामीलाई के गर्छ भने ट्रिप एट्र्याक्सनलाई चाहिँ असर गर्छ भने प्रोडक्सन र एट्र्याक्सनको कुरा गर्दा प्रोडक्सनमा हामीले केही पर्सनल क्यारेक्टरिस्टिक्सहरू, हाउस होल्ड लेभलका डाटाहरू भन्यौँ, हाउस होल्ड साइज, स्ट्रक्चरको कुरा, इन्कमको कुरा, केही चाहिँ त्यो वार्ड वाइज अथवा जोन वाइजको कुराहरू गऱ्यौँ, जसमा चाहिँ पपुलेसनको कुरा आयो, डेन्सिटीहरूको कुरा आयो, त्यसपछि आएर हामीले एक्सेसिबिलिटीहरूको कुरा आयो। त्यस्तै एट्र्याक्सनमा चाहिँ जनरलाइज रूपमा हामीले हेऱ्यौँ के के सुविधाहरू छन्, कति छ त इम्प्लोइमेन्ट अपर्च्युनिटी, कति एरिया अकुपाइड छ त, अनि कति टाढा हो, एक्सेसिबल छ कि छैन भन्ने कुरालाई एट्र्याक्सनमा असर गर्छ। यो पर्सनलको कुरा। र यसलाई इन गर्दा चाहिँ हामीले के गर्नु पर्छ, कता कता फ्रेट भन्ने कुरा धेरै ठाउँमा छुटेको पाइयो तथा माल सामानको पनि हल्का केही हामीले एनालाइसिस गरेर लेखिदिनु पर्यो है। त्योमा इम्प्लोइ माथिकै कुरा हो, यद्यपि ट्रिप एट्र्याक्सनको धेरै कुराहरू हाम्रो तल्लो पार्टमा आउँछ, त्यही पनि त्यसलाई जनरलाइज गर्दा ट्रिप माल सामानसम्म प्रोडक्सन र असर एट्र्याक्सनले असर गर्ने भनेको मार्केटले हो एउटा है। मार्केट कतिको छ सेयर त्यो भन्ने कुरा, मार्केटलाई कुरा एकदमै इम्पोर्टेन्ट तरिकाले दिने डाटा भनेको के हो, नम्बर अफ सेल। जति धेरै सेल भयो मार्केटमा त्यति बढी के हुने भयो भन्दा हाम्रो ठाउँमा चाहिँ एट्र्याक्सनको अपर्च्युनिटी बढी हुने हो, किनभने सामान पुऱ्याउन जानु पऱ्यो, आउनु जानु पऱ्यो, ड्राइभरहरूले काम पाउने भयो, सामान उत्पादन गर्नलाई म्यान पावरहरू चाहिने भयो भने नम्बर अफ सेलले चाहिँ के गर्ने, त्योमा असर गर्ने भयो। इम्प्लोइको नम्बर अघि भनेकै कुराले फेरि इम्प्लोइ जति धेरै इम्प्लोइ छन् त्यति बढी ट्रिप प्रोडक्सन र एट्र्याक्सन हुन्छ होला, त्यसलाई इम्प्लोइको नम्बरले असर गर्ने भयो। टोटल एरिया र रुफ्ड एरिया है, 10, अनि हामीले 10 कट्ठा लिएका छौँ र जग्गा मानौँ, 10 कट्ठा मध्येमा 2 कट्ठा मात्रै अहिले चाहिँ युजमा छ, 2 कट्ठामा मात्रै अफिस बनाएको छ भने रुफ्ड एरियाले के जनाउने भयो भन्दा अहिलेको प्रेजेन्ट अवस्थाको चाहिँ प्रोडक्सन र एट्र्याक्सनको कुरा अहिलेको एक्जिस्ट अवस्था कति एरियामा बनेको छ त इन्डस्ट्री, कति एरियामा बनेको छ त त्यो अफिस भन्ने कुराले थाहा पाउने हो रुफ्ड एरिया। तर टोटल एरिया भनेको तर यो अनुपात यसको भिजन अथवा यसको गोल के छ भन्दा ठुलो बनाउने, भविष्यमा अहिले 2 कट्ठाको ठाउँमा 10 कट्ठा नै युज गर्ने छ अथवा 1-2 कट्ठा दायाँ बायाँ छोड्यो भने 8 कट्ठा बनाउनु छ भने भविष्यमा पक्कै पनि धेरै ट्रिप एट्र्याक्सन हुन्छ है। त्यो लेभलको हामीले फ्युचर प्रोजेक्सन गरेर टोटल एरियाले चाहिँ हामीलाई के इन्डिकेट गर्छ भन्दा फ्युचर पोटेन्सियल प्रोडक्सनको कुरा गर्छ है। यसरी समराइज गर्दा के बुझ्नु पर्यो भन्दा पर्सनल ट्रिप प्रोडक्सन त्योमा चाहिँ personal characteristic, income, vehicle ownership, household साइजहरूको कुरा गऱ्यौँ। त्यसपछि आएर ल्यान्ड युज अथवा ल्यान्ड युज सँगसँगै भ्यालु अफ ल्यान्डहरू, पपुलेसन डेन्सिटीहरूको कुराहरू, एसेसिबिलिटीको कुराहरूले कति कुन कुन ठाउँबाट कतिको ट्रिप प्रोडक्सन छ भन्ने कुराहरू गर्छ भने त्यो ल्यान्ड युज कुन किसिमले भएको छ, इम्प्लोइमेन्ट अपर्च्युनिटी के छ त, कति एरियाहरू छ त अफिसको, त्यसपछि इन्डस्ट्रीको, त्यो कुराले असर गर्ने भयो। कति डिस्टेन्समा छ त हाम्रो त्यो पोइन्ट, कति कुन किसिमको एसेसिबल छ त, मोबिलिटीको प्यारामिटर के के छन् त भन्ने कुरालाई चाहिँ ट्रिप एट्र्याक्सनमा फरक पर्ने भयो। यसरी हामीले what is trip जेनेरेसनबाट सुरु भएर हामीले केमासम्म इन गऱ्यौँ भन्दा ट्रिप जेनेरेसन, त्यसपछि त्यसका टर्मिनोलोजी, त्यसका टाइपहरू, टाइपमा चाहिँ होम बेस ट्रिप र नन होम बेस ट्रिप एकदमै इम्पोर्टेन्ट तरिकाले लिने, बाँकी दुईवटा टाइपहरू पनि छन्, पिकार र अपिकार पनि हामी छन्, पर्सन टाइप अनुसार पनि छन् भन्ने कुरा भयो भने अन्तिममा के के कुराले असर गर्छ त भन्ने कुरामा चाहिँ हामीले आज इन्ड गर्छौँ। केही छ अब यहाँसम्म सोध्ने?